धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभाका सभापति महोदय, विशेष अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुवर्ग, निर्णय मण्डल, सम्मान पालकज्यूलाई तथा मसँग प्रतिवारबाट नोर्गेन तामाङको न्यानो अभिवादन।
हाइकिङमा राम्रो छ।
आज हुन गइरहेको यस प्रतिस्पर्धामा म आफ्ना भनाइहरू प्रस्तुत गर्न पाउँदा निकै खुसी छु र मेरो कथाको शीर्षक रहेको छ सुनमाया।
हाइकिङमा राम्रो छ म फेरि। संस्था धनी बनाउँछ, संस्था धनी बनाउँछ। र म त हुँदै भएन, निर्विकल्प।
सुनमाया, जीवन र मृत्यु मानिसका स्वाभाविक प्रक्रिया हुन्। मान्छेको जीवनको सार्थकता उसको गतिशीलता र रूपान्तरबाट सिद्ध हुन्छ। सुनमाया जस्तै गतिशील महिला हुनु। दार्जिलिङको खनियावास 5 दर्खामा जन्मेकी उनी एक यस्ती पात्र हुन् जसले जीवनमा बाल्यकालदेखि नै निकै दुःख कष्टहरू भोग्न परिन्। उनी 13 महिनाका छँदा उसको आमाको मृत्यु भयो। आमाको मृत्युपछि उसले आफ्नो जीवनमा सहारा पाउन सकिनन्। मतलब सानो छँदा उसलाई जुन माया चाहिने हो, जुन न्यानो काख चाहिने हो, त्यो न्यानो काख उसले आफूले प्राप्त गर्न सकिनन्। त्यही पनि उसँग उसको बुवा थियो, तर उसलाई साथ सपोर्ट गर्नको लागि उसको बुवाले अगाडि बढे। त्यसै गरी उनीहरूको सानो परिवारमा उनीहरू रमाइरहे। त्यसै गरी उसको बुवाले सुनमायालाई अझ थप अध्ययन गराउनको लागि वा राम्रो शिक्षा प्रदान गर्नका लागि त्यहीँको विद्यालयमा, नजिकैको विद्यालयमा भर्ना गरिदिइन् र उनी त्यहीँ पढिन्। तर त्यहाँको पढाइ राम्रै थियो, तर अचानक त्यो पढाइ त्यो विद्यालयमा राजनीति छिर्न थाल्यो। राजनीतिले गर्दाखेरि त्यहाँको पढाइ नराम्रो हुन थाल्यो। त्यसले गर्दाखेरि विद्यार्थीहरूको पढाइमा पनि नराम्रो असर पर्न थाले, जसले गर्दा उसको बुवाले पनि याद गर्यो कि यहाँ अब पढाइयो भने मेरो बालबालिकाले राम्रो शिक्षा प्राप्त गर्न सक्ने छैनन्, मेरो छोरीले आफ्नो भविष्य बनाउन सक्ने छैनन् भन्ने सोचे र उसको बुवाले उसलाई सहर पठाइदिने निधो गरे। उसको बुवाको इच्छा थियो कि उसको छोरीलाई नर्स बनाइदिने। त्यही नर्स बनाउने सपना बोकेकी ऊ सुनमाया उनी सहरतर्फ लागिन्। उसको आँखाभरि आँसु र बुवाको मनभरि आँसु थियो। उनले आफ्नो मनमा लिएर बुवाको आँखामा देखेको आफूप्रतिको सपना उसले याद गरेर उनी निरन्तर आफ्नो पढाइ दिइरहिन्। उनलाई पढाइमा निकै समस्याहरू आइपर्यो, तर उनले त्यो पढाइलाई भने रोकिनन्। उसले आफ्नो बुवाको आँखामा देखेको आफूप्रतिको त्यो सपना पुरा गर्नका लागि उनी निरन्तर पढिरहिन्। त्यसपछि धेरै समयपछिको कुरा हो, त्यो बेला त उनीहरूमा सञ्चारको व्यवस्था पनि थिएन, जसले गर्दा कुराकानी पनि हुँदैन थियो। तर उनीहरू बुवा र छोरी भने चिठीको आदान प्रदानद्वारा आफ्ना सुख दुःखहरू साटासाट गरेर बस्थे। त्यसै क्रममा सुनमायाको पनि बुवाले सुनमायाको पढाइको क्रम सोध्दै गयो र सुनमायालाई पनि भनिन्, मेरो पढाइ त बुवा अहिले राम्रो भइरहेको छ, मलाई अझ थप अध्ययन गर्नको लागि अझ धेरै रकमको आवश्यकता पर्छ भन्दाखेरि बुवाको मन खन्न भयो, किनकि बुवासँग त्यति साह्रो आम्दानी थिएन आफ्नो छोरीले पढाइदिने। त्यही पनि बुवाले ऋण थापेर भए पनि आफ्नो छोरीलाई पढाइदिन्छु भन्ने हिम्मत लिएर उहाँले छोरीलाई पढाइदिन्। छोरीको पढाइलाई निरन्तरता गराए र छोरीले भने आफ्नो अध्ययन पुरा गरिसकेपछि उनले नर्स बनिन्। नर्स बनेपछि उनी आफ्नै गाउँमा फर्केर केही गर्छु भन्ने विचार लिएर उनी नर्स बने। आफ्नै त्यही गाउँकै ठाउँमा, गाउँकै अस्पतालमा उनले त्यसको पद प्राप्त गरिन् र उनी त्यहीँ गइन्। तर त्यहीँ गइन् अनि ऊ बस्ने समाज निकै, समाजका व्यक्तिहरू निकै अशिक्षित थिए। समाजका व्यक्तिहरूले भने छोरी मान्छेले केही गर्न सक्दैन भन्ने सोच बोकेको थियो। तर सुनमायाले त्यो समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने सोच लिएर उनले अघि बढिन्। उनी अघि निरन्तर बढ्दै गइन् र समाजमा रहेका व्यक्तिहरूको स्वास्थ्य परिवर्तन गर्नमा पनि उनी अगाडि निरन्तर बढिरहिन्। सबैजनालाई उनले स्वास्थ्यसँग सम्बन्धित जनचेतनाहरू जगाउन टोल टोलमा गएर विज्ञापनहरू प्रस्तुति गर्दै गइन् र सबैजनालाई आफूसँग भएको जति क्षमता त्यो सबै प्रयोग गरेर विज्ञापन हुनसम्म राम्रोसँग प्रस्तुत गरेर सबैलाई चेतनशील बनाइन्। त्यसै गरी उनले त्यो गर्नुका साथसाथै त्यो विद्यालय बिग्रेको, यानि कि राजनीति।
विद्यालयमा गएर पनि एउटा राम्रो भूमिका खेल्न सकेकी छिन्। त्यहाँ हुने चुनावमा उसले एउटा आवाज उठाइन् कि यहाँका यिनीहरूले अब राम्रो गरेका छैनन् है भन्ने उसले आवाज उठाएपछि सारा जनताहरूको दिमागमा पुग्यो कि यिनीहरूले राम्रो गरेका छैनन् भनेपछि अब हाम्रा इच्छा अनुसारको व्यक्ति चाहिँ त्यहाँ राख्नुपर्छ, जसले यो विद्यालयलाई परिवर्तन गराउँछ, जसले यो समाजको व्यक्तिलाई परिवर्तन गराउन सहयोग गर्छ भन्ने पछि सारा व्यक्तिहरूले एउटा असल व्यक्तिलाई चुनावमा जिताइन् र त्यो विद्यालयमा विद्यालय व्यवस्थापन बनाएपछि त्यो विद्यालयको राजनीति पनि परिवर्तन हुँदै गयो। त्यो विद्यालयको शिक्षामा झन् सुधार आयो। त्यहाँ झन् अझ माध्यमिक शिक्षाहरूको पनि व्यवस्थापन गरियो। यसबाट के सन्देश पाइन्छ भने जीवनमा यदि केही काम गर्ने हो भने या आफ्नो लक्ष्य प्राप्त गर्ने हो भने त्यो लक्ष्य प्राप्त गर्नका लागि कुनै पनि समस्याले हामीलाई छेक्न सक्दैन। यदि हामीसँग आत्मबल, आत्मविश्वास छ भने।